काटिनुपर्छ।
काट्दैन।
त्यसैलाई काट्दा रहेछ यस्तो गऱ्यो, यस्तो गऱ्यो,
हेर, आफ्नो काम त ड्युटी त
लगाएको
यताउति
यिनीहरूले काट्यो भने यस्तो यस्तो
आफ्नो काममा त फरक तल्ला हुने जाने आफ्नो काम।
हो। यो चाहिँ गर्ने अलिअलि बस्छ त्यो होइन क्या।
रे कुरामा के गर्ने कुरामा किन रहेछ यति तिनीहरूलाई अन्तिम त बोल्नु ए त चाली उठ्यो आएन त। काम गर्ने मान्ने खाने मान्ने त्यस्ता त भिखारी हुन्छ नि। काम गर्ने बेसरी
उठ्छ।
हेर मजा भएपछि दुई फेरि घाँस गएको कोही बेला दुइटै पनि उहाँहरूले ढिलो गरेको। ठिकै पर्छ क्या यसलाई। कति अल्छी लाग्छ। फेरि दुई दुईटै गरिहाल्छ।
भर्खर भर्खर काँक्राहरू फल्न थालेको छ यहाँ। सानो काँक्रा छ, अनि त्यो माथि चाहिँ त्यहाँ चाहिँ दुई तिनवटा काँक्राहरू फलेको छ भित्र, झाङभित्र। यो सिजनल काँक्रा हो, यो मौसममै हुने काँक्रा हो। अहिले बर्खाको याममा यो काँक्राको सिजन हो हाम्रो यो एरियामा। त्यस कारणले यहाँ फलिराखेको छ साथीहरू, फुलहरू फुलिराखेको छ होइन। तपाईँलाई अर्को देखाउँछु है त। ल हेर्नुहोस्, यहाँनिर एउटा फलेको छ, सानो चिया छ। यसरी काँक्राहरू फल्दैछ साथीहरू। यो मकै बारी अहिले चाहिँ अब टन्नै कोसा लागिसक्यो है। हेर्नुहोस् है, हामीले यहाँ पोलेर पनि खाइसक्यो, पोलेर मकै पोलेर हामीले खाइसक्यो। यहाँ यो एरियामा हामीले मकैहरू काटेर पोलेर खाएर पनि यहाँ लसुनहरू होइन, विभिन्न सागको बिउहरू छरिसक्यो, हामीले रोपिसक्यो। अब यहाँ लसुन हुन्छ फेरि।
फेरि अर्को यहाँनिर यो फलहरू, यसलाई हाम्रो लोकल भाषामा चाहिँ बिउरो भन्छ। एकदमै फलेको छ है, यसको रुखको क्यापासिटीभन्दा पनि बढ्तै फलेको छ, अति फल लागेको छ। त्यस कारणले यहाँ चाहिँ अडेस लगाउनु परेको छ, अड्याउनलाई रुख ढल्न सक्छ भनेर। यो जब यो छिपिन्छ त्यस पछाडि यसलाई चाहिँ हामीले टिपेर बोक्राहरू ताछेर है, अनि भित्रको चाहिँ गुदी चाहिँ खानुपर्छ। एकदमै मिठो हुन्छ साथीहरू, हल्का गुलियो अनि रसिलो, अनि त्यस पछाडि चाहिँ शीतल हुन्छ यो खायो भनेदेखि। यसलाई हामी चाहिँ लोकल भाषामा बिउरो भन्छ। यो चाहिँ मलखात हो साथीहरू, यो अर्ग्यानिक मलखात। यसरी हामी चाहिँ गाई भैँसीको मलहरूलाई घाँस हालेको, गाईबस्तुहरूलाई हालेको घाँस र मल सँगसँगै तल झारेर यसरी थुपारेर राखेर हामी चाहिँ यसलाई कुहाएर यो चाहिँ मल बनाइन्छ। यो चाहिँ हाम्रो लोकल एरियामा हुने मल हो। यो चाहिँ यो मलबाट उत्पादन भएको जति पनि खानेकुराहरू हुन्छ, अन्नबालीहरू हुन्छ, त्यो सबै चाहिँ अर्ग्यानिक हुन्छ। अनि यहाँ जति पनि बालीहरू छ, मकै, काँक्रा होइन, फर्सीहरू लगायत अब पिँडालु होइन, लसुन, अनि जे जे यहाँ फल छ नि, यो बिउरोहरू, फलफुलहरू सबै अर्ग्यानिक हो साथीहरू। किनभने यहाँ कुनै केमिकल अथवा चाहिँ तपाईँको चाहिँ त्यो अरू रासायनिक मलहरू प्रयोग गरिँदैन। त्यसले गर्दाखेरि सबै कुराहरू यहाँ चाहिँ अर्ग्यानिक नै हुन्छ सेवन गर्नको लागि। गाइज हेर्नु साथीहरू, त्यहाँ रोड छ पारी, धेरै तल छ है, तर रोड चाहिँ ठुलो छ त्यहाँ। Hi hi hi, I have a backpack guys, because we have to cross that height, that peak.
जाउँ त नजिक हेरौँ, वरिपरिबाट विचार गरौँ।
हुन्छ ल।
यहाँ त अझ छ। सकेको छ होला, नसके अर्को दिन।